एउटा प्रश्न सोचौँ है त, के हामीले नहेर्दा चन्द्रमा त्यहाँ हुन्छ? सुन्दा त कस्तो बच्चाले सोध्ने जस्तो प्रश्न हैन? तर यही सामान्य लाग्ने प्रश्नले भौतिक विज्ञानको जग नै हल्लाइदिएको थियो र यसको उत्तर त्यो त झनै अचम्म लाग्दो छ। यो प्रश्न यति गहन थियो कि खुद एल्बर्ट आइन्स्टाइनलाई नै यसले सताएको थियो। उहाँले एकपटक आफ्ना साथी अब्राहम पेसलाई सोध्नुभएछ, के तिमी साँच्चै विश्वास गर्छौ कि मैले हेर्दा मात्र चन्द्रमा अस्तित्वमा हुन्छ? यो उहाँको लागि कुनै फिजिक्सको हिसाब किताब मात्र थिएन, यो त वास्तविकताको प्रकृतिमाथिको सबैभन्दा ठूलो प्रश्न थियो। अब यहाँबाट सुरु हुन्छ भौतिक विज्ञानको सबैभन्दा ठूलो बहस। एकातिर थिए आइन्स्टाइन, जसको विश्वास थियो लोकल रियालिजममा, मतलब चन्द्रमा त्यहीँ छ, त्यसको आफ्नै गुण छ, चाहे हामीले हेरौँ वा नहेरौँ। एकदमै सामान्य ज्ञानको कुरा होइन त? तर अर्कोतिर थियो क्वान्टम मेकानिक्स, जसले भन्थ्यो होइन, कुनै पनि कुराको गुण हामीले नाप्दा वा हेर्दा मात्रै तय हुन्छ। यही कुरा आइन्स्टाइनलाई चित्त बुझेको थिएन। उहाँले यसलाई spooky action at a distance वा रहस्यमयी दूर क्रिया भन्नुहुन्थ्यो। त्यसो भए को सही थियो त, आइन्स्टाइन कि क्वान्टम मेकानिक्स? यो प्रश्नको उत्तर खोज्न आउनुहोस् एउटा मानसिक प्रयोग गरौँ, एउटा यस्तो प्रयोग जसले वास्तविकताको पर्दा नै उघारिदिन्छ। ल, कल्पना गर्नुहोस् है, हाम्रो सेटअप एकदमै सरल छ। बीचमा एउटा सोर्स छ जसले दुईवटा पार्टिकल वा कणहरू विपरीत दिशामा फ्याँक्छ अनि दुई छेउमा छन् दुईवटा डिटेक्टर, डिटेक्टर ए र डिटेक्टर बी। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी तीनवटै चिज एक अर्कासँग जोडिएका छैनन्, कुनै तार छैन, केही छैन, एकदमै छुट्टा छुट्टै छन्। अब सुरु हुन्छ रहस्य। यो मेसिनले दुईवटा एकदमै अनौठो नियम मान्छ। नियम नम्बर 1, दुवै डिटेक्टरको स्विच एउटै नम्बरमा सेट गर्दा, जस्तै 1 1 वा 2 2, तिनीहरूले सधैँ, म फेरि भन्छु, सधैँ एउटै रङको बत्ती बाल्छन्, कि दुवै रातो कि दुवै हरियो। गजब छ हैन? अनि नियम नम्बर 2, तर जब हामी सबै रिजल्टलाई एकमुष्ट हेर्छौँ, रङहरू जम्मा 50% पटक मात्र मिल्छन्, ठ्याक्कै आधा। यो हेर्नुहोस् त, यो प्रयोगबाट आएको डेटा हो। जहाँ जहाँ सेटिङ मिलेको छ, जस्तै 2 र 2, त्यहाँ हेर्नुहोस् रङ पनि सधैँ मिलेको छ, रातो रातो। तर समग्रमा हेर्दा कहिले रातो रातो, कहिले हरियो हरियो अनि कहिले रातो हरियो, सब थोक छ। अब प्रश्न उठ्छ, यी दुई नियम एकैसाथ कसरी सम्भव भयो? ल, अब जासुस बन्ने पालो। यो जादु जस्तो देखिने कुरालाई हाम्रो सामान्य बुद्धि र तर्कले बुझाउने कोसिस गरौँ न त। मुख्य प्रश्न त यही हो, एक अर्कासँग बोल्नै नसक्ने दुईवटा डिटेक्टरले सेटिङ मिल्दा सधैँ एउटै जवाफ कसरी दिन्छन्? कसरी? के यो टेलिपाथी हो? सयौं हजारौं पटकसम्म संयोगले त यस्तो हुन सक्दैन, हैन र? हाम्रो दिमागले सोच्न सक्ने एउटै मात्र तार्किक जवाब छ, इन्स्ट्रक्सन सेट वा पूर्वनिर्देशन। मतलब सोर्सले नै दुवै कणलाई एउटा चिट पठाएको हुनुपर्छ। त्यो चिटमा लेखिएको हुन्छ, सेटिङ 1मा रातो बाल्नु, 2मा हरियो, 3मा फेरि रातो। अनि दुवै कणले ठ्याक्कै एउटै चिट बोकेर जान्छन्। हो, यसो भयो भने त सबै कुरा मिल्छ जस्तो लाग्छ नि, हैन? तर यहीँनिर आउँछ सबैभन्दा ठूलो झट्का। यदि कणहरूले साँच्चै त्यस्तो चिट बोकेर गएका हुन् भने गणितले के भन्छ भने समग्रमा बत्तीहरू कम्तीमा 55.6% पटक मिल्नुपर्छ। हिसाब गरेरै निकाल्न सकिन्छ यो। तर प्रयोगले के देखायो? जम्मा 50%। 55.6% हुनुपर्ने तर छ 50%। यो सानो फरक जस्तो देखिएला, तर यसले हाम्रो सामान्य ज्ञानको पुरै सिद्धान्तलाई ध्वस्त पारिदिन्छ। हाम्रो तर्क फेल खायो। जब हाम्रो तर्कले काम गर्दैन, तब बुझ्नुपर्छ कि हामीले वास्तविकतालाई नै गलत तरिकाले हेरिरहेका छौँ। ल, अब यो जादु पछाडिको वास्तविक रहस्य के हो? क्वान्टम संसारमा डुबुल्की मारौँ। सोच्नुहोस् त, यदि कणहरूले कुनै पूर्व निर्देशन बोकेका छैनन् भने आखिर भइरहेको के हो त? कसरी थाहा पाउँछन् तिनीहरूले एकअर्काको बारेमा? यसको जवाफ एउटै शब्दमा छ, क्वान्टम इन्ट्याङ्गलमेन्ट। क्वान्टम फिजिक्सको सायद सबैभन्दा अनौठो र रहस्यमयी अवधारणा। यसले भन्छ कि दुई वा दुईभन्दा बढी कणहरू यसरी जोडिन सक्छन् कि तिनीहरूको भाग्य नै एकअर्कासँग गाँसिन्छ, चाहे तिनीहरू ब्रह्माण्डको दुई छेउमा किन नहुन्। यसको अर्थ के हो भने ती कणहरूले कुनै चिट वा निर्देशन बोकेका हुँदैनन्। तिनीहरूको कुनै निश्चित रङ नै हुँदैन, बरु तिनीहरू सम्भावनाको एउटा साझा अवस्थामा हुन्छन्, एकैपटक रातो र हरियो दुवै हुने सम्भावनाको बादलमा। अनि जब हामी एउटा कणलाई डिटेक्टरमा नाप्छौँ, ब्याङ, त्यो सम्भावनाको बादल भत्किन्छ र त्यसले एउटा निश्चित रङ, मानौ रातो रोज्छ। अनि इन्ट्याङ्गलमेन्टको जादुले अर्को कणले पनि ठिक त्यही क्षणमा, चाहे त्यो जतिसुकै टाढा होस्, त्यसको मिल्ने रङ रोज्छ। यो सूचनाको आदान प्रदान होइन, यो त एउटै जोडिएको प्रणालीको व्यवहार हो।
ल, अब फेरि हाम्रो सुरुको प्रश्नमा फर्कौँ। के चन्द्रमा त्यहाँ छ? यो सब क्वान्टम जादुले हाम्रो ब्रह्माण्ड र वास्तविकताको बारेमा के बताउँछ त?
यो केवल कागजमा गरिएको हिसाब किताब मात्र थिएन है, यो त लगभग 50 वर्ष लामो यात्रा थियो। 1935मा आइन्स्टाइनले यो समस्या उठाए, 1964मा जोन बेलले एउटा गणितीय परीक्षण बनाए र अन्ततः 1982मा एलेन एस्पेक्टले ल्याबमा प्रयोग गरेरै देखाइदिए, क्वान्टम मेकानिक्स नै सही थियो, आइन्स्टाइन गलत थिए। यो नतिजा यति दिमाग घुमाउने खालको थियो कि एकजना भौतिक शास्त्री एन डेभिड मर्मेनले भन्नुभयो, जो मान्छे बेलको प्रमेयबाट विचलित हुँदैन उसको दिमागमा ढुङ्गा हुनुपर्छ, किनभने यसले वास्तविकताप्रतिको हाम्रो हजारौं वर्ष पुरानो बुझाइलाई नै भत्काइदिन्छ। त्यसो भए यसबाट के सिक्ने त? केही महत्त्वपूर्ण कुराहरू छन्। पहिलो, यो प्रकाशभन्दा छिटो सन्देश पठाउने तरिका होइन। हरेक डिटेक्टरको नतिजा आफैमा पुरै अनियमित हुन्छ। दोस्रो, त्यो गजबको कनेक्सन दुवै डिटेक्टरको डाटालाई दाँजेपछि मात्र देखिन्छ। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, गहिरो स्तरमा ब्रह्माण्ड त्यस्तो छैन जस्तो हामी सोच्छौँ। वास्तविकता हामीले नहेर्दासम्म तय भएकै हुँदैन।
त्यसो भए अन्तमा के हामीले नहेर्दा चन्द्रमा त्यहाँ हुन्छ त? क्वान्टम मेकानिक्सको जवाब छ, हुँदैन, निश्चित रूपमा हुँदैन। त्यो केवल सम्भावनाको अवस्थामा हुन्छ। यो जवाफले हाम्रो दिमागलाई शान्त पार्नुको सट्टा झनै कौतूहलले भरिदिन्छ। सायद रिचर्ड फाइनम्यानले भनेको कुरा नै सबैभन्दा सही छ। मलाई थाहा छैन वास्तविक समस्या के हो, त्यसैले मलाई लाग्छ कुनै समस्या नै छैन। तर म यो कुरामा पनि निश्चित छैन। सायद यही अनिश्चिततामै विज्ञानको सुन्दरता लुकेको छ।